यहाँ नारायण अधिकारीजीले लेख्नु भएको छ, हेलो नमस्कार, मेरो समस्या सेभेन मेरीटाइम ओभरसिज एसएनडी बिएनडीबाट भिसा लाग्छ, तर काम चाहिँ डेउमा फोर्स सेक्युरिटीमा गर्छु, स्यालेरी यति 2100 मात्र, ब्याङ्क एकाउन्ट खोलिदिएको छैन, सेलेरी स्लिप दिँदैन भन्नुभएको छ। लास्टमा मेरो परिचय नखुलाइदिनु होला भनेर लेख्नु भएको छ। अब यस्तो छ, तपाईँ एउटा कम्पनीको भिजा लिएर अर्को कम्पनीमा काम गर्दा चाहिँ तपाईँलाई समस्या चाहिँ हुनसक्छ है। कहीँ इमिग्रेसनले खोज्यो तर तपाईँलाई गर्दाखेरि इलिगल जस्तै हुन्छ। एउटा कम्पनीको भिजा छ र अर्को कम्पनीको ड्रेस लाएर तपाईँले काम गर्नुभएको छ भने त्यो चाहिँ त्यस्तो गर्न चाहिँ पाइएन। र तपाईँको चाहिँ ब्याङ्क एकाउन्ट खोलिदिएको छैन भने तपाईँको ब्याङ्क एकाउन्ट खोलिदिनुपर्छ। ठिक छ, तपाईँले यो चाहिँ सबै डिटेल हाम्रो वाट्सएपमा पठाउनु होला। यदि तपाईँलाई आफ्नो परिचय खुलाउन चाहनुहुन्न, कम्पनीलाई भन्न चाहनुहुन्न भने हामी तपाईँको परिचय नखुलाइकन कम्पनीसँग कुरा गर्छौँ। त्यो चाहिँ तपाईँले एउटा कम्पनीको भिजा र अर्को कम्पनीकोमा काम गर्दा चाहिँ तपाईँलाई समस्या हुनसक्छ, यो विषयमा चाहिँ विचार गर्नुहोला है, यो चाहिँ गर्न पाइँदैन। अब धेरैको क्वेसन चाहिँ सेक्युरिटीको क्षेत्रमा धेरैको जिज्ञासा त्यही नै छ, बेसिक स्यालेरी। तपाईँहरूको बेसिक स्यालेरी भनेको मलेसिया सरकारले तोकेको 1700 आरएम, त्यसपछि जति ओभरटाइम गर्नुहुन्छ त्यो अनुसारको तलब हुनुपर्ने हो। तर अहिले पछिल्लो समय 2200 2300 स्यालेरी दिइराखेको धेरैको त्यो देखिएको छ। हामीले सबै पछिल्लो समय धेरै कम्पनीहरूमा कुरा गरेर तलबहरू बढाइराखेको पनि छ र हामीले प्रयास गरिराखेका पनि छौँ। र हामीले विभिन्न कम्पनीहरूमा इमेल गर्ने, कम्पनीलाई बोलाउने होइन, उहाँहरूसँग कुरा गर्ने र बढाउने प्रतिबद्धता पनि गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट हरेक प्रयासहरू गरिराखेका छौँ। तपाईँहरूले पनि सहयोग गर्नुहोस्, आफ्नो कम्पनीको डिटेल दिनुहोस् र हामीले तपाईँहरूको बेसिक स्यालेरी बढाउनेमा हामी प्रयासरत नै छौँ। र तपाईँहरूलाई एउटा अर्को समस्या के देखिएको छ सेक्युरिटीमा भने 30 दिन नै काम गर्नुपर्ने भन्ने छ। कम्तीमा एक दिन बिदा वा 2 दिन बिदाको कुरा पनि हामीले गरिराखेका छौँ। यो किनभने लामो समयदेखि भएको समस्या एकै दिनमा झ्याप्पै समाधान हुने हुँदैन, तर हामी प्रयासरत छौँ। तपाईँहरूको जति सक्छौँ हामीले एमएससीको तर्फबाट गर्ने प्रयास गरिराखेका छौँ। त्यसमा तपाईँहरूले पनि केही धैर्यता राखिदिनु होला र सहयोग पनि गरिदिनु होला, किनभने इन्फर्मेसन दिनु होला कहाँ के छ। एकैचोटि सबै यहाँ चाहिँ 10-12 हजार सेक्युरिटी कम्पनी छन्, त्यसमा सबैलाई एकै दिन एकैचोटि सबै समस्या समाधान गर्न सकिन्छ भन्ने पनि होइन, तर हामी हाम्रो तर्फबाट प्रयासरत छौँ। अवश्य पनि हामी केही सुधार चाहिँ पक्कै हुन्छ केही समयमा, तपाईँहरूले धैर्य चाहिँ गरिदिनु होला।